मेरो वाइफलाई चाहिँ हिउँ खेल्ने ठुलो इच्छा छ, त्यो भएको भएर कालिन्चोक गएका थियौँ र त्यहाँ अलिअलि मात्रै हिउँ भेटियो बच्चाहरूसँग। र आज फेरि यहाँ हिउँ परेछ भन्ने बित्तिकै हामी अफिस बङ्क गरेर आएको।
अफिस बङ्क गरेर आउनुभएको हजुरले पनि?
दुईजनाकै।
मैले दुईजनालाई भेटिसकेँ अफिस बङ्क गरेर हिउँ खेल्न आएको होइन।
अब अफिस भने तपाईँको हप्ताको 6 दिन भइहाल्छ, हिउँ त आज मात्र हुन्छ नि त।
11:30 बजेबाट पानी परेर 2 बजेदेखि नै हिउँ परेको थियो। बिहान त समथिङ 1 फिट नै थियो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्नुहुन्छ प्रकाश साथमा र आज भने हामी एकदम फरक ठाउँमा आइपुगेको छौँ। तपाईँले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ, एकदमै हिउँ परिरहेछ यहाँनिर पछाडि मेरो ब्याकग्राउन्डमा। र आज हामी चन्द्रगिरीमा आएको छौँ। चन्द्रगिरीमा अहिले चाहिँ पुरा पानी परेर हिउँ एकदम जम्मा भइसकेको छ र अब चाहिँ हामी दर्शकहरूलाई रिभ्यू लिन गइरहेको छौँ। चन्द्रगिरी के कारण आउनुभयो, हिउँ खेल्न आउनुभयो कि दर्शन गरेर आउनुभयो? सो फलो गर्दै गर्नु होला हामीलाई। Let's come on. हामीसँग यहाँ दुईजना साथीहरू हुनुहुन्छ, आउनुहोस्। उहाँ चाहिँ यहाँ चन्द्रगिरीमा के गरेर आउनु भएको छ सोधौँ उहाँहरूसँग। तपाईँको शुभ नाम?
मेरो माधव श्रेष्ठ।
हजुरको?
मेरो समीर श्रेष्ठ।
चन्द्रगिरी फर्स्ट टाइम आउनुभएको कि के हो?
म पहिला नआएको, आज चाहिँ हिउँ पऱ्यो भनेर होइन।
हिउँ खेल्नकै लागि आउनुभएको?
हिउँ खेल्ने भनेर आएको।
दर्शन पनि गर्नुहुन्छ कि भालेश्वर महादेव?
माथि गएर दर्शन गर्नुपर्छ।
अब हिउँ पनि खेल्ने दर्शन पनि गर्ने भन्ने हिसाबले आएको हो।
आइसकेपछि अब सबै गर्नु पऱ्यो नि त होइन।
अब बिहान यसो अनलाइनतिर हेऱ्यो होइन, हिउँ आएको परेछ भनेर सुनेर अनलाइनमा हेरेर आएको।
भनेपछि अनलाइनमा हेरेर आउनुभएको तपाईँ? अब हिउँ परिरहेछ होइन, हिउँको पहिलो एक्सपिरियन्स तपाईँलाई थाहा छ कि आजै हो पहिलो?
आज फर्स्ट आयो, रमाइलो, एकदम रमाइलो भइरहेको छ।
आज फर्स्ट लागिरहेछ।
रमाइलो पनि भइरहेको छ, हल्का चिसो चिसो पनि भइरहेको छ है, चिसो बढिरहेको छ।
जाडो चाहिँ अति धेरै है।
जाडो एकदम छ।
ओके, कति बेरसम्म बस्नुहुन्छ यहाँ चन्द्रगिरी? भरे बेलुकैसम्म हो?
घर आयो, अब त्यसै हो, अब बेलुकासम्म 5-6 बजीसम्म बसिन्छ।
Okay okay, thank you thank you. त्यो खिच्न त्यो। सो अहिले चाहिँ हामीसँग दुईजना दाइ र दिदी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गर्नु। स्वागत छ दुवैजनालाई।
Thank you thank you.
तपाईँलाई पनि Thank you.
हजुर कहाँदेखि आउनुभएको?
हामी सीतापाइला
हामी सीतापाइलाबाट।
हिउँ खेल्नकै लागि आउनुभएको? कसरी थाहा पाउनुभयो त आज हिउँ नै पर्दैछ चन्द्रगिरीमा भने?
ए बिहानदेखि फेसबुकहरूमा राखेको राखेको छन्, अनि त्यही भएर हामी पनि हेरे उ गऱ्यो।
बिहानदेखि हामी अनि फेरि फोन गरेर पनि अपडेट गरिरहेको थियौँ हामीले, त्यही भएरै आउनु आएको।
फोन गरेर अपडेट भएरै आउनुभएको? फर्स्ट टाइम हो?
होइन,
चन्द्रगिरी चाहिँ सेकेन्ड टाइम हो, तर हिउँ खेल्न चाहिँ यहाँ फर्स्ट टाइम हो।
जस्तो अहिले यस्तो हिउँ परिरहेछ होइन, तपाईँको हिउँको एक्सपिरियन्स चाहिँ, स्नोको एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम हो कि कति अरू ठाउँ पनि गइसक्नु भएको छ?
फर्स्ट टाइम।
हामी हिउँ खेल्नकै लागि भनेर 2 हप्ता अगाडि कालिन्चोक गएका थियौँ सबै फ्यामिली। अनि मेरो वाइफलाई चाहिँ हिउँ खेल्ने ठुलो इच्छा छ, त्यो भएको भएर कालिन्चोक गएका थियौँ र त्यहाँ अलिअलि मात्रै हिउँ भेटियो बच्चाहरूसँग। र आज फेरि यहाँ हिउँ परेछ भन्ने बित्तिकै हामी अफिस बङ्क गरेर आएको।
अफिस बङ्क गरेर आउनुभएको हजुरले पनि?
दुईजनाकै अफिस।
कस्तो लाग्यो त तपाईँले फर्स्ट टाइम खेल्नु भएको छ होइन?
एकदम खुसी लागेको छ होइन, मलाई एकदम रमाइलो पनि लागेको छ। एकदम मलाई हिउँ खेल्ने एकदम मेरो सोख धेरै पहिलादेखिको थियो, त्यही कारणले गर्दा कालिन्चोक पुगेको थियो। कालिन्चोकमा पनि पुग्ने बित्तिकै थिएन त्यति धेरै हिउँ, थोरै मात्र थियो। आज यहाँ आएर खेल्दा चाहिँ धेरै रमाइलो।
अहिले चाहिँ हामीसँग यहाँ दाइ, एकजना दाइ हुनुहुन्छ, आउनुहोस्। उहाँ कहाँबाट आउनु भएको छ र किन आउनु भएको छ? हजुर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, Thank you.
हजुरको नाम?
Saurij Regmi, म भक्तपुरबाट।
हजुर कहाँदेखि आउनुभयो? भक्तपुरबाट आउनुभएको? हिउँ खेल्न आउनुभएको?
हजुर, हिउँ खेल्ने हो भने बिहान उठ्ने बित्तिकै गुगल हेरेँ, गुगल हेरेपछि यहाँको चाहिँ टेम्परेचर 0 देखाइरहेको थियो क्या, चलिहालेँ
कसरी अफिस त बङ्क गरेर आउनुभएको होइन नि?
अलिअलि।
मैले दुईजनालाई भेटिसकेँ अफिस बङ्क गरेर हिउँ खेल्न आएको होइन।
यस्तै हुन्छ। अब अफिस भने तपाईँको हप्ताको 6 दिन भइहाल्छ, हिउँ त आज मात्र हुन्छ नि त।
सोसियल मिडियाबाट थाहा पाएर आउनुभयो कि फोन गरेर आउनुभयो चन्द्रगिरीको अफिसमा?
होइन, मैले यसो अब यहाँ के अरे पानी परेको बेला त हिउँ पर्छ भन्ने थाहा थियो नि त। त्यसपछि हिजो राति 11 बजीदेखि पानी परिरहेको थियो, त्यही भएर चाहिँ के अरे बिहान गुगल हेरेर के अरे छ जेसुकै होस् भनेर आइदियो।
हजुर, तपाईँको यो स्नोफलको एक्सपिरियन्स केही सुनाइदिनु न हाम्रो दर्शकहरूलाई।
एक्सपिरियन्स त योभन्दा पहिला चाहिँ कालिन्चोकमा पढ्दाखेरि बाइक लिएर गएको थिएँ, त्यतिखेर चाहिँ साह्रै दुःख गरेर पुगेको थियो। अनि यहाँ चाहिँ अलिकति दुःख नगरिकन आउँ भनेर।
हजुर, त्यस्तो कुनै इन्सिडेन्ट छ कालिन्चोक जाँदाखेरि गाह्रो अप्ठ्यारोहरू? बाइकमा जानुभएको रहेछ।
छ बाटो खत्तम थियो, त्यसपछि पानी परिरहेको थियो, आधी खुट्टासम्म डुबिरहेको थियो, ठेल्दै दुईजना के अरे साथी र म बाइक बोक्दै गर्दै गएको थियौँ, रमाइलो भएको थियो।
भनेपछि चन्द्रगिरी आउनलाई चाहिँ अहिले सजिलो भएको छ हिउँ खेल्नलाई नै होइन?
केबल कारले गर्दा धेरै सजिलो।
केबल कारले गर्दा सजिलो भएको छ। हस्, thank you.
हस्, thank you.
खै देखा त।
सेल्फी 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 छोरी, सेल्फी सेल्फी गर बाबु, यता हेर न राम्रोसँग।
सो स्वागत छ दाइ।
नमस्ते,
हजुर, हजुरको घर ओखलढुङ्गा, यहाँनिर चाहिँ ड्युटीमा होइन?
मेरो ओखलढुङ्गा। हजुर,
यो चन्द्रगिरीमा हिउँ चाहिँ बिहान बेलुकादेखि परेको कि के हो?
11:30 बजेबाट पानी परेर 2 बजेदेखि नै हिउँ परेको थियो। बिहान त समथिङ 1 फिट नै थियो।
हजुरले यहाँनिर ड्युटी गर्नुभएको कति भयो?
एक वर्ष।
एक वर्ष भयो। एक वर्षमा पर्यटकहरू त धेरै नै आइराख्नु भयो होला होइन?
हजुर, त्यो त अब यहाँ फिक्स नै हुँदैन, म्याक्सिमम् पर्यटकहरू त टन्नै नै आउँछन् यहाँको।
हजुर, जस्तो अब चाहिँ यो यहाँ भालेश्वर महादेव पनि हुनुहुन्छ, यहाँ दर्शन गर्नलाई पनि आउनुहुन्छ भक्तजनहरू। उहाँहरूको आस्था चाहिँ के भनेर आउनुहुन्छ? तपाईँ त एक वर्ष भयो नि होइन यहाँनिर काम गर्नु,
अब यहाँ चाहिँ यस्तो रहेछ, पहिले सतीदेवी लिएर आउँदाखेरि सतीदेवीको मृत्यु भयो नि, मृत शरीर महादेवले बोकेर आउँदाखेरि यहाँ बाल खसेको भएर होइन, अनि यो बाल खसेर भालेश्वर महादेव उत्पत्ति भएका, अनि त्यो भएर चाहिँ धेरै मान्छेहरू चाहिँ यिनीहरू मागेको एउटै मात्रै चिज माग्यो भनेदेखि पुग्छ भन्ने आस्था राखेर आउँछन्। बढी मात्रामा चाहिँ इन्डियनहरू बढी आउँछन्
हजुरले चाहिँ कति आस्था राख्नुहुन्छ?
होइन। अब भगवान्प्रति आस्था त राख्नु परिहाल्यो नि, भगवान्प्रति आस्था नराख्ने नै अब हिन्दू धर्म मान्नेहरूले जसले नि भगवान्प्रति त आस्था नै हुन्छ। त्यो पनि अब शिवको मन्दिर छ होइन, त्यसमा एकदमै आस्था छ हामी।
हजुर, के छ यो अब हिउँ पर्ने सम्भावना कतिको छ तपाईँहरूलाई केही थाहा छ?
अब अस्ति पनि एकचोटि पऱ्यो एक्ज्याक्टली, अब यो त मौसमको कुरो हो होइन।
हजुर, मौसमले हुन्छ
अब राति नै आज अब सोचेकै थिएन, राति 2 बजीदेखि परेको हो, बिहान त 1-1.5 फिटै परेको थियो होइन। अब पछि नै अझै फागुनसम्म
त्यही पनि पर्न सक्ने चान्सेस।
पर्छ समथिङ।
हस् दाइ, हस्, thank you.
हस्, thank you.
के खिचिदिने? के आउँछ खिच्ने?
Hello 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 hello, के छ खबर?
Hi, ठिक छ हजुरको? हामी सतुङ्गल एरिया।
अनि हिउँ खेल्न कसरी थाहा पाउनु आज चन्द्रगिरीमा हिउँ पर्दैछ भनेर?
हजुर, हामीलाई कल गर्नुभएको थियो, लाइक अङ्कल आउनुभएको थियो यहाँ, so।
Hello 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 hello, के छ खबर?
Hi, ठिक छ हजुरको?
कताबाट आउनु भएको?
हामी बट सतुङ्गल एरिया।
अनि हिउँ खेल्न आउनु भएको?
हजुर,
कसरी थाहा पाउनु आज चन्द्रगिरीमा हिउँ पर्दैछ भनेर?
हामीलाई कल गर्नुभएको थियो, लाइक अङ्कल आउनुभएको थियो यहाँ, so he called us.
Snowman बनाउनु ल ल गर्नु न।
Yes, I'm trying to. हस्।
उहाँले चाहिँ स्नोम्यान बनाउँदै हुन्छ, हेरौँ अब हामी कस्तो बनाउनुहुन्छ उहाँले होइन। फर्स्ट टाइम हो तपाईँको हिउँको एक्सपिरियन्स?